नमस्कार, स्वागत छ तपाईलाई मेरो कम्प्युटर युट्युब च्यानलमा। आज हामी कम्प्युटर बेसिक कोर्सको एपिसोड 2 मा छौँ है। गत एपिसोडमा हामीले कम्प्युटर के हो, कम्प्युटर हार्डवेयर र सफ्टवेयरमा के हुन्छ भन्ने कुराको आधारभूत कुराहरूमा रहेर हामीले छलफल गरेका छौँ। र आजको भिडियोमा हामी फेरि कम्प्युटरको हार्डवेयरको विषयमा चाहिँ विस्तृत रूपमा हामी आज कुरा गर्न जाँदैछौँ। म तपाईलाई एउटा नोट्स सेयर गरेर तपाईलाई त्यो कुराहरू गाइड गर्दैछु। आज हामी कम्प्युटर हार्डवेयरलाई हेर्छौँ है। कम्प्युटर हार्डवेयर हामीले सामान्यतया योभन्दा अगाडि पनि हामीले छलफल गरिसक्यौँ। हामीले हार्डवेयर अन्तर्गत रहेर विभिन्न डिभाइसहरू पर्दछन्, ती कुराहरू पनि हामी आजको भिडियोमा चर्चा गर्नेछौँ। र कम्प्युटर हार्डवेयर भन्ने बित्तिकै हामीले के बुझ्न सक्छौँ भन्दा त्यो एउटा के हो त, भौतिक फिजिकल भनेको कम्प्युटर हार्डवेयर भन्नाले त्यस्तो भौतिक भागहरूलाई बुझिन्छ जसलाई हामी के गर्न सक्छौँ, देख्न, छुन अथवा छोएर त्यसको अनुभवहरू गर्न सक्छौँ। जस्तै हाम्रो कम्प्युटरको किबोर्ड हैन, कम्प्युटर माउस, त्यसपछि गएर मोनिटर, प्रिन्टर, हार्ड डिस्क आदि थुप्रै अरू पनि थुप्रै पार्टहरू हुन्छन्। यसलाई हामीले के गर्न सक्छौँ त, कम्प्युटरलाई जुन यहाँनिरबाट राखिएको पार्ट्सहरू छन् यी पार्ट्सहरूलाई हामीले देख्न, छुन र त्यसलाई अनुभव पनि हामीले के गर्न सक्छौँ, अनुभव पनि हामीले गर्न सक्छौँ। तर सफ्टवेयरलाई हामी त्यो गर्न सक्दैनौँ। हामी अर्को पार्टमा सफ्टवेयरको विषयमा कुरा गर्छौँ है त। अब छलफल गरौँ, हामीले हार्डवेयर नै कम्प्युटरको शरीर हो, बडी हो हैन, सफ्टवेयर दिमाग हो। हामीले योभन्दा अगाडि पनि एपिसोड 1 मै कुरा गरिसकेका छौँ। तपाईँले प्रत्येक एपिसोड नछुटाइ हेर्नुभयो भने मात्रै तपाईँले यो सिरिज बुझ्नुहुन्छ। सो तपाईँ डाइरेक्ट एपिसोड 2 मा हुनुहुन्छ भने तपाईँले एपिसोड 1 पनि पहिला हेरेर आउनुहोला भन्न चाहन्छु। इनपुट डिभाइसको कुरा गरौँ। अब हामी इनपुट डिभाइसतिर लागौँ है। इनपुट डिभाइस भन्नाले कम्प्युटरमा डाटा वा इन्स्ट्रक्सन दिन प्रयोग गरिने उपकरणहरू हुन्। कसरी बुझौँ, हामीले कुनै पनि डाटा अथवा कुनै पनि काम, इन्स्ट्रक्सन कम्प्युटरमा कुनै पनि हामी निर्देशनहरू दिन चाहन्छौँ भने त्यो इनपुट डिभाइस मार्फत हामीले गर्न सक्छौँ। जस्तै किबोर्ड है, किबोर्ड एउटा इनपुट डिभाइस हो, माउस एउटा इनपुट डिभाइस हो, स्क्यानर, माइक्रोफोन हैन, यो इनपुट डिभाइस हो। जस्तो किबोर्ड हामीले टाइपिङ गर्न प्रयोग गर्छौँ नि किबोर्ड हैन, यो जस्तै मैले यहाँनिरबाट यिनीहरूबाट जस्तै मैले अब मेरो कम्प्युटर मैले किबोर्डबाट टाइप गरिरहेको छु, तर के भइरहेको छ यहाँ मेरो डेस्कटपमा सो गरिदिरहेको छ हैन। मैले किबोर्डमा त्यो बटन थिचेँ, जस्तै मैले यो एम भन्ने बटन थिचेको भएर नै एम देखियो यहाँ। सो हामीले निर्देशनहरू दिने, जस्तै माउस मैले यसलाई यसरी सिलेक्ट गर्न सकेँ, यो माउसको माध्यमबाटै पोइन्टरहरू हामीले के गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ। मलाई यहाँ इन्सर्टमा जानु पर्यो, डिजाइनमा जानु पर्यो हैन, पेज लेआउटमा जानु पर्यो, अथवा कुन मेनुमा जानु पर्यो। यो माउसको थ्रु मैले यो जुन एउटा कर्सर आउँछ, एरो आउँछ हैन, माउसको कर्सर हुन्छ, त्यसकै थ्रु हामीले गर्न सक्छौँ। स्क्यानर, जस्तै तपाईँलाई कुनै फोटो डकुमेन्टहरू डिजिटल रूपमा स्क्यान बनाएर तपाईँले के गर्ने, आफ्नो मोबाइलमा राख्ने अथवा कुनै पनि अनलाइन फर्महरू भर्दा त्यहाँ प्रयोग गर्ने आफ्नो विभिन्न डकुमेन्ट, नागरिकता सर्टिफिकेट अथवा कुनै पनि कुराहरू। त्यसपछि तपाईँले फोटोहरू चाहिँ आफ्नो मोबाइलमा डिजिटल रूपमा A1 तरिकाले क्लिन गरेर राख्ने, क्लियर गरेर राख्ने, सफा राम्रो बनाएर राख्ने हो भने तपाईँले के गर्नुपर्छ, स्क्यान गर्नुपर्छ हैन। त्यो पनि एउटा इनपुट डिभाइस हो। माइक्रोफोनको कुरा गरौँ। अब जस्तै आवाज रेकर्ड गर्दाखेरि जसरी म अहिले तपाईँसँग बोलिराखेको छु, यो आवाज रेकर्डिङ हुनको लागि त माइक्रोफोनको आवश्यक पर्छ हामीलाई हैन। कतिको अब सिस्टममा हुन्छ, सिस्टममा छैन भने हामीले एक्स्ट्रा माइक्रोफोन युज गर्नुपर्ने हुन्छ। त्यसरी बुझ्नु पर्यो है। तपाईँले हामीले छोटकरीमा भन्नुपर्दा इनपुट डिभाइसले इन्फर्मेसन कम्प्युटर इनपुट डिभाइसले इन्फर्मेसनहरू चाहिँ कम्प्युटरभित्र पठाउँछ। पठाइसकेपछि के हुन्छ, त्यहाँनिरबाट प्रोसेस हुन्छ। प्रोसेस केले हुन्छ, सिपियु, सिपियुभित्र एएलयु अर्थमेटिकल लजिकल युनिट र सियु कन्ट्रोल युनिट र सिपियु सेन्ट्रल प्रोसेसिङ युनिट, तीनवटा डिभाइस हुन्छन्। सो त्यो तीनवटा डिभाइसले के गर्छ, कम्प्युटरलाई प्रोसेसिङ गर्छ र हामीलाई फाइनलाइज रूपमा के गरिदिन्छ त, आउटपुट भएर डाटाहरू दिन्छ। आउटपुट डिभाइस भन्नाले कम्प्युटरले प्रोसेस गरेको परिणाम बाहिर देखाउने उपकरण हो है। जस्तै मोनिटर तपाईँले देख्न सक्नुहुन्छ नि, यहाँ एउटा डिस्प्ले, यो भनेको मोनिटर हो। जस्तै अब के गर्न सक्छौँ, भिजुअल डिस्प्ले फ्ल्याक्स युनिट भनेर हामीले मोनिटरलाई बुझ्न सक्छौँ। जस्तो तपाईँले देखिरहनु भएको छ, मैले यहाँनिरबाट के गरेको छु, जस्तो मैले यहाँनिरबाट समथिङ केही टाइप गर्नु पऱ्यो भने मैले किबोर्डमा टाइप गर्दा कहाँ देखिएको छ त, सो गरेको छ स्क्रिनमा। स्क्रिन भनेको के हो, मोनिटर हो है। त्यसरी तपाईँले बुझ्नु पर्यो, त्यो एउटा आउटपुट डिभाइस हो।
प्रिन्टर, तपाईँले डकुमेन्टहरू अघि स्क्यान गरेको डकुमेन्टहरू अब प्रिन्ट आउट गरेर निकाल्नु पर्यो। तपाईँले स्क्यान गरेको फोटोहरू खिचेर क्लिक गरेर राखेको फोटोहरू चाहिँ अब के गर्नु पर्यो, स्क्यान गरेर तपाईँले बाहिर निकाल्नु पर्यो भने प्रिन्टरको माध्यमबाट। अब कुनै पनि आवाजहरू सुन्न, गीतहरू सुन्न प्रयोग गर्नु पर्यो भने तपाईँलाई स्पिकरको आवश्यक पर्छ। त्यो भनेको पनि के हो त, हाम्रो के हो, आउटपुट डिभाइस हो। त्यसरी बुझ्नु होला। र यसलाई कम्प्युटरको बोली वा देख्ने माध्यम पनि भन्न सकिन्छ, यसरी बुझ्नु होला है त। अब अर्को भनेको जस्तो यहाँनिरबाट तपाईँलाई स्टोरेज डिभाइसको कुराहरू थाहा पाउन जरुरत हुन्छ है। स्टोरेज डिभाइस भन्नाले डाटाहरू राख्ने माध्यम हो। जस्तै हामीले मोबाइल फोन चलाउँछौँ, हामीले मोबाइल फोनमा पनि हाम्रो डाटाहरू सेभ भएको हुन्छ। त्यस्तै हामीले कम्प्युटरमा कुनै पनि डाटाहरू बनाउँछौँ, त्यसलाई हामीले सेभ गरेर राख्नुपर्छ। भविष्यमा गएर जुनसुकै समयमा हामीलाई आवश्यक पर्यो भने त्यो फाइललाई हामीले फेरि पुनश्च ओपन गरेर हामीले कन्टिन्यू रूपमा काम गर्न सक्नु भनेको स्टोरेज डिभाइसले गर्छ है। आज हामीले सेभ गऱ्यौँ र हामी आजको 10 वर्षपछि हाम्रो त्यो स्टोरेज डिभाइस अथवा कुनै मेमोरी जस्तै एचडिडी हुन्छ, एसएसडी हुन्छ, युएसबी पेन ड्राइभ होइन, सिडी, डिभिडी, रोम सबैमा हामीले डाटा राख्यौँ र त्यो चाहिँ बिग्रिएन, सुरक्षितसँगले राम्रोसँग बस्यो भने सेभ गरेको दशौँ वर्षपछि पनि हामीले त्यो फाइललाई ओपन गरेर हेर्न सक्ने हुन्छौँ। जस्तै अब एचडिडी भनेर हार्ड डिस्क ड्राइभ भन्छ है, ठुलो मात्रामा डाटाहरू राख्नको लागि चाहिँ हार्ड डिस्कको प्रयोग गरिन्छ कम्प्युटरमा। त्यसपछि एसएसडी भनेको चाहिँ सोलिड स्टेट ड्राइभ, जस्तो तपाईँको कम्प्युटर चाहिँ छिट्टो चल्ने होइन, त्यसपछि सुरक्षित राख्न चाहनुहुन्छ र स्पिड तपाईँलाई चाहिन्छ भने तपाईँले के गर्नुपर्छ, कम्प्युटरमा एउटा एसएसडी जडान गरेको हुनुपर्छ। डाटाहरू ठुल्ठुलो फाइलहरू सेभ गर्नको लागि एचडिडी आवश्यक पर्यो। हाम्रो कम्प्युटर रनिङ गर्नको लागि, फास्ट रनिङ गर्नको लागि एसएसडीको आवश्यक पर्छ है त। अब युएसबी पेन ड्राइभ भनेको यो सेकेन्डरी स्टोरेज डिभाइस हो। तपाईँले जस्तो पेन ड्राइभहरू त थाहा पाइहाल्नुहुन्छ होइन, मेमोरी कार्डहरू, चिप्सहरू हुन्छ नि मोबाइलमा भनेको जस्तै पेन ड्राइभ। हामीले कम्प्युटरमा डाटा सेभ गरेर अनि तपाईँ भोलि गएर अर्को कम्प्युटरमा चाहिँ त्यो जडान गरेर त्यो डाटा हेर्न चाहनुहुन्छ, त्यसलाई एडिट गर्न चाहनुहुन्छ अथवा जेसुकै काम नेसेसरी आवश्यक पर्ने जेसुकै काम तपाईँ गर्न चाहनुहुन्छ भने पेन ड्राइभ, युएसबी अथवा सिडी रोम, डिभिडीमा हामीले त्यसलाई सेभहरू गरेर राख्न सक्छौँ। छोटकरीमा स्टोरेज डिभाइसले हाम्रो फाइल, फोटो, भिडियो, प्रोग्राम अथवा कुनै पनि डाटा इन्फर्मेसनहरूलाई चाहिँ सुरक्षित राख्ने काम गर्छ। सो हामीले कम्प्युटरमा सेभहरू गर्न पनि जानेको हुनुपर्छ, जुन हामी प्र्याक्टिकल क्लासमा छलफल गर्नेछौँ है त। तपाईँलाई मैले यो प्र्याक्टिकल इक्जामको कुराहरू त भनिराख्नु पर्दैन, मैले तपाईँलाई पछि नै प्र्याक्टिकल गरेर देखाउनेछु। आजको एपिसोड 2 मा मैले यति नै कुरा राखेँ र 3 मा हामी सफ्टवेयरको विषयमा कुरा गर्छौँ। त्यसपछि हामी फेरि प्र्याक्टिकल रूपमा नै अगाडि आउनेछौँ। तपाईँले एपिसोड 1 हेर्नु भएको छैन भने त्यो पनि हेर्नुहोला र 2 त हेरिराख्नु भएको छ। धन्यवाद तपाईँलाई दिन चाहन्छु। माया साथ सपोर्ट सदैव तपाईँहरूको रहनेछ भन्ने अपेक्षाका साथ कम्प्युटर बेसिक कोर्सको सिकाइबाट पार्ट 2 बाट म बिदा लिन चाहन्छु। हस्त, नमस्ते।